खुसी कता फर्केको यता?
हजुरहरू पर्नुभयो आज हामी माझ।
रमाइलो पल हो यो, राखौँ सम्हालेर।
स्नेहको हारले, दिव्य श्रृङ्गारले।
क्रिस्टिना यता हेरेर नाच।
स्नेहको हारले, दिव्य श्रृङ्गारले। पल हो यो उच्चतम स्वागतम, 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 स्वागतम।
क्रिस्टिना यता हेर, यता। हाँसेर नाच, हाँसेर।
सुन्दर यो पल नाच्ने र गाउने, यो भेट हाम्रो भाग्यले पाउने। सुन्दर यो पल नाच्ने र गाउने, यो भेट हाम्रो भाग्यले पाउने। श्रद्धाको फुलले, सङ्गीतको धुनले। गर्दछु स्वागतम पवित्र मनले। स्वागतम, स्वागतम, स्वागतम।
हुन्छ। नमस्कार, नमस्कार। एकछिन। केटाकेटीको हौ बाल क्लबको भाइ बहिनीहरूको कार्यक्रम आज चाहिँ यसो उपस्थित भइदिउँ भनेर आएको छौँ। सधैँ गर्छ कि शनिबार शनिबार।
सभा अध्यक्ष गरिदिनु हुन श्री अध्यक्ष प्रितम राईलाई अतिथि अग्रहार आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि श्री शरद राईज्यूलाई पनि आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध गर्दछु।
ल ल भइहाल्यो।
यसै गरी विशेष अतिथि गाउँको स्वयंसेविका श्री सरस्वती राईलाई आसन ग्रहण गर्नु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी विशेष अतिथि अभिभावक श्री प्रजय राईलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ तानी गर्नु पर्यो नि सबैलाई। ल
यसै गरी अतिथि प्रताप राईज्यू, प्रताप राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिज्यू श्री पशुपति राईलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खगेन्द्र राईज्यूलाई पनि
ल यताबाट नमस्कार।
धन्यवाद। आज मिति 2081 साल जेठ 19 गतेका दिन साक्ला बाल क्लबमा हुन गइरहेको कार्यक्रम छ। अब म बोलाउन गायक प्रतियोगिता हुन गइरहेको छ।
अगाडि बोल्न गाह्रै हुन्छ क्या, सबभन्दा बोल्ने बानी हामी त झन् हामी त कहिले अगाडि बोल्ने।
अब यसै गरी आउनुहुँदैछ सविता राई, तालीले स्वागत गर्नुहुन विनम्र अनुरोध गर्दछु।
हामीलाई यत्तिको भए भइहाल्यो त यो।
भए पनि मेरो माया डाला छ नि, फुल होइन प्रिय काँडैमा नि रानी, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ झर्ने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु तिम्रै गीतमा तिमीले स्वर गाउनु। धन्यवाद।
धन्यवाद। सविता राईले आफ्नो कला प्रस्तुत गरेर गइसक्नु भएको छ। अब म बोलाउँछु अभिनय राईलाई।
अब म बोलाउँदैछु भन्ने ल, बोलाउँदैछु, बोलाउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू। आज मिति 2081 साल जेठ 19 गतेका दिन हुन गइरहेको साक्ला बाल क्लबमा गायन प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा एकदमै खुसी छु। गीतको बोल रहेको छ, विष पिउन मन लाग्छ किन घुटु घुटु,
हात हल्लाइ हल्लाइ दिनु।
विष पिउन मन लाग्छ किन घुटु घुटु, जब तिम्रो याद आउँछ चर्किन्छ मुटु, अभागिनी रहेछु म त कर्मै मेरो खुटु, थाहा छैन मेरो आँसु झर्छन् कतिचोटि, झर्छन् कतिचोटि, सक्छौ भने भलाई रोप्देऊ जोरले ठोकी ठोकी, आइया दुख्यो भन्दिन म आँसु रोकी रोकी, पिरातीमा धोका पाएको बाउला नभन। धन्यवाद।
धन्यवाद। अभिनय राईजीले आफ्नो कला प्रस्तुत गरेर गइसक्नु भएको छ। अब म बोलाउँदैछु
यसै गरी भनेर
सृष्टिना राई।
ल।
सृष्टि नारा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, विशेष अतिथि, प्रमुख अतिथिज्यू र हातमा कलम र कपी लिएर बस्नुभएका मेरा प्यारा प्यारा मिडियाको मण्डलज्यू। आज मिति 2081 साल 2 महिना 19 गतेका दिन हुन गइरहेको कार्यक्रममा म पनि भाग लिन पाउँदा अत्यन्तै खुसी छु। मेरो गीतको बोल रहेको छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई नियन्त्रण आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झन रहेछ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
कार्यक्रम भएको छ। अब म बोलाउँदैछु देवी राई।
पैसाहरू पनि लगानी गरौँ, अरू आऊ अनुसार पैसा
यस सभाका सभापति महोदय, विशेष अतिथि, प्रमुख अतिथिज्यू, हातमा कपी र कलम लिएर बस्नुभएका निर्णय मण्डलज्यू, आज मिति 2081 साल 2 महिना 19 गते हुन गइरहेको कार्यक्रममा भाग लिन पाउँदा अत्यन्तै खुसी छु। आज म एउटा गीत गाउन गइरहेको छु। गीतको बोल रुवाउनेहरू गीत। रुवाउनेहरू हजार भए हँसाउने एउटा छैन, मेरो भाग्यमा खुसी भनेको ठाउँमा पनि छैन। नबुझ्ने ढुङ्गा बुझे, पढाइले यो मन बुझे, तर आफ्नै बुझेन। टुक्रेको मुटु कसरी सिउने तरपाईमा बाज्नेले, तरपाईमा बाज्नेले। धन्यवाद।
ल।
धन्यवाद। हुन गइरहेको कार्यक्रममा भाग लिन पाउँदा अत्यन्तै खुसी छु। म गीत गाउन गइरहेको छु। गीतको बोल रहेको छ नमरी बाँचे।
सल्लाह गरेर केही पर्सेन्ट चाहिँ यहाँ गाउँमा भइपरि आफ्नो सानोतिनो प्रोग्रामको लागि त हामीले खर्च गर्ने भनेर कसैले खर्च गर्नु नपाउने भनेर होइन।
नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला।
त्यसैले 1500 भन्ने हो होइन, 1500मा केही खाने दियो भने त्यो पनि आउँछ। ज्यादा गर्नु हुँदैन, त्यो पनि काहीँ थप्ने हो, तर भोलि गएर मेरो पैसा लगानी गरेको भन्ने खालको त्यस्तो यहाँ गर्दाखेरि त्यो गर्नु कि पर्सेन्ट गर्नु पऱ्यो कि त 10,000 भन्दा यति यति हजार भन्दा तल चाहिँ गर्दैन भन्ने गर्नु पऱ्यो होइन। जति पनि आवश्यकता एक वर्षमा एक ल
धन्यवाद।
आवश्यक छैन भने त्यो एक रुपियाँ पनि खर्च
ताली ताली ताली।
नहुने नहुनु पनि सक्छ।
धन्यवाद।
त्यही त आवश्यकता अनुसार भनेर चाहिँ होइन, त्यसरी गर्दा
प्रमुख अतिथिज्यू, हातमा कलम र कपी लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र मेरा उपस्थित साथीहरू, आज मिति 2081 साल 2 महिना 19 गतेका दिन हुन गइरहेको साकेला बाल क्लबमा गायन प्रतियोगितामा भाग लिएर आफ्नो कला प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी छु।
हामीले पनि सबैले मात्रै पनि सम्भव नहोला होइन। अनि केही खालि दिनेले कसैले 400-500 अब गाउँको लागि कसैले त्यहाँका केही रुपियाँ गाउँदारी लिन्छन्, खाइन्छन्, खालखालको मैले बुझिरहेको छु, माथि पनि
आज म गीत गाउन गइरहेको छु। गीतको बोल छ ए जिन्दगी।
के भयो त्यहाँ त अब जिन्दगी र अस्ति यहाँ पनि सरकारमा
ए जिन्दगी यो कस्तो जिन्दगी, ए जिन्दगी यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, मनभरि चोट व्यथा बोकेको कसले देख्या छ र, धोकापछि सुख आउँछ भन्थ्यो तर मेरा लागि भयो पर।
खुसीको निम्ति लड्दै थिएँ म, सास लिँदा पनि सजाय भोगे। ए जिन्दगी यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी, कस्तो भाग्य लेख्देऊ भगवान, गल्ती एक सजाय हजार। अर्को जीवन जिउँथे म, भए दुःख बेच्ने बजार। दुनियाँले गिजाइरह्यो, मनमा पीडा भइरह्यो, भए रोगी रोगी। ए जिन्दगी यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी। दोषीको नै जित हुन्छ रे, निर्दोषीलाई पीडा किन? टपटिपी लैजाऊ मलाई, हिचकिचाउँछ खुसी दिन। दोषीको नै जित हुन्छ रे, निर्दोषीलाई पीडा किन? टपटिपी लैजाऊ मलाई, हिचकिचाउँछ खुसी दिन।
एउटा यो के भने लगानी सँगसँगै यो सेवा सामाजिक काम गर्नु भयो क्या।
दुनियाँले गिजाइरह्यो, मनमा पीडा भइरह्यो, भए म वियोगी।
यो तपाईँको मिठाई हो भने त जस्तै 3 लाख भन्ने बजेट
ए जिन्दगी यो कस्तो जिन्दगी, ए जिन्दगी यो कस्तो जिन्दगी, यो कस्तो जिन्दगी। धन्यवाद।
के हो? कमसेकम यिनीहरू बोक्नु के गर्ने। अनि अब चाहिँ हरेक प्रोग्राममा एउटा योजना आउँदाखेरि सूचना चाहिँ गर्नै पर्ने भयो, चाहे आओस् नआओस् होइन। एक हिसाबले त अब उनीहरूको पनि अधिकार त हो होइन। अब यो जस्तै पैसा कता के लगानी भएछ अहिले अब थाहा छैन। अब दिनेश बाबुले पनि सोध्दै थियो पैसा फन्ड आउँदा आउँदाखेरि अब पैसा आएको थियो झारतिर पनि कता के भयो भन्दा त उसलाई माथि माथि त्यो अब कता भैरहटाङमा खर्च भयो, यता भयो, यता भयो भने थाहा छैन
आउँदै आउँदैन त म हिसाब खोजेर हुन्छ कम्प्युटर बसेर के खोजेको भनेर पनि हो त्यो पनि अब
फेरि फेरि अब त्यो त्यस्तो भन्दा पनि एउटा फाल्टै मिटिङ क्या, ल आज चाहिँ यस्तो यस्तो छ है, यति बजेट आएको छ यस्तो भन्ने, पछि अनि मिटिङ टिपिराख्ने मिटिङको अथवा के गर्ने, अनि पछि उसमा बुझ लाग्ने गरी भन्नु पाइएन। त्यसले चाहिँ अब चाहिँ हरेक कुराहरूको सूचना चाहिँ हुनुपर्ने रहेछ क्या। त्यही अब समस्या त्यही छ क्या। अब के गर्ने, कोही हिसाब किताब के हो, मिटिङ त आउने आउनु भएन त के छ त।
त्यसो भन्दा पनि अब अस्ति
गाउँ अरे नाच्ने अरे
त्यसो भन्दा सब अध्यक्षहरू
हो झपना आउँछ अस्तिको।
अनि मैले भने पनि म त भन्छु नि, अब मिटिङमा चाहिँ आउनु पऱ्यो नि त, सुन्नु पऱ्यो, सोध्नु पऱ्यो, बुझ्नु पऱ्यो भन्नु त के आउँछ।
अस्तिको पानीको विषयले यताबाट त्यहाँनिर
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाको सदस्य महोदय, विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू।
कलाकोमा चाहिँ अलिकति पनि मिल्यो होइन। मैले त मुखै भनेको छु त्यहाँ।
आज चियाको बोटमा मुना पलाए झैँ सानो मनमा माया पलायो, रातमा निद्दैन दिनमा चल्दैन सानो बिर्खै हरायो, यो मायाले के गरायो, हो यो मायाले के गरायो। धन्यवाद।
कस्तो गर्छ हामी हिजो मात्रै सुन्ने
काठमाडौँ बजार घुमाउला, कर्णाली पुरा चरौला, तिमी सानैमा सानै रहर मात्रै होला नि, बलखैमा दिल बस्यो गौथली, गौतमनमा भो खलबली, लगाउन लालीको मुद्दा चलाउने, गौथली ताम्रा हातमा चुरा लगाउन मन छ नि, गाउलेलाई साक्षी राखेर बाजा बजाउन मन छ नि।
राम्रै हो नि त त्यो त।
माया लाग्छ आमाको बाबाको पनि, मौसाका आँखाको नानी, ला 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 ला
भएको थिएन कि भनौँ न आउनु चाहिँ मुखा बोलाउनु।
हिजो त हो।
खोइ मेरो चप्पल खोइ ल।
हाम्रो समाज प्रगतिको सिक्ने ठाउँ।
अनि
के हो, नमस्ते।
त्यही त। अनि त्यहाँ अस्ति एउटा क्याब ग्रुप बनायो मैले, ग्रुप बनाएँ खासै त्यसकै लागि भनेर एउटा ग्रुप बनाइएको थियो मैले। त्यो
गोर्खे खुकुरी लाहुरे कम्मरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा, माया गरे मन दिम्ला
एउटा वृद्ध विकास एउटा ग्रुप बनाएको थियो क्या स्कुलबाट। अनि उसले त्यहाँ नवीन नेपाल, अनि उसले के अरे जर्सीको कुरा उठायो क्या त्यहाँ, जर्सीले किनिदिनु पऱ्यो भनेर विदेशमा हुनेहरूलाई।
मेरो माया दिम्ला गोर्खे खुकुरी।
अनि त्यहाँ बालानहरूले म त अहिले आएको, रिन्चेन सकिसकेपछि म दिन्छु पैसा भन्ने खाले कुरा गर्यो।
कम्मरमा मायाले पहिल्यै नम्बरमा।
अनि कालीबाजेलाई भनेको थियो, कालीबाजेले ल दसैँसम्म हो भने म 8-10 हजार खर्च गरिदिन्छु जर्सीको लागि भन्छ। यता हाम्रो अर्को एकजना हुनुहुन्थ्यो भित्रभित्र, उसले त्यसो भन्दाखेरि मैले त्यही ग्रुपमा तिमीहरू जर्सीको लागि एक साल 8-10 हजार खर्च गर्छौ भने भनेर मैले अरूलाई भनेकै थिइनँ। फेरि अब हाम्रो नारा चित्रकोटीहरूलाई भन्दाखेरि उनीहरूले पनि गरिहाल्छ, एकै ठाउँ छ लु गरौँ भन्छ, सल्लाह गर्छ, गरिहाल्छ। चेतनारायणले दादनहरूलाई भन्छु भने मैले यहाँ अस्तिको प्रोग्राममा हिसाब गर्दाखेरि यहाँ लाउरेहरू नै रहेछौँ 10-11 जना गाउँमा, उनीहरूले पनि थोरै थोरै सहयोग गर्ने भने हुन्छ। अनि हामी यसो अलिअलि आउने छँदैछौँ। यहाँ स्कुलमा कतिजना, 3जना हुनुहुन्छ यहाँ। मैया मिसलाई पनि हाल्नुपर्छ नि अलिअलि यसो।
यो मुटुमा कोटा छ। धन्यवाद।
होइन मान्ने।
Yeah.